स्वागत छ भाइ बहिनीलाई क्लास 11 को कम्प्युटरमा। आज हामी HTML को पार्ट 5 मा छौँ है। र HTML हामीले मेन युज गर्नुको कारण के थियो भन्दाखेरि हामीले वेब डिजाइनिङको लागि युज गर्दै थियौँ है, जसमा हामीले डिफ्रेन्ट टाइपका मिडियाहरू, फन्ट, इमेज हैन र अडियो भिडियो हालेर चाहिँ के गर्न सक्छौँ त, डकुमेन्ट बनाउन सक्छौँ भन्ने कुरा फर्स्ट भिडियोमा हामीले भनेका थियौँ र एक्जाममा सोधिने क्वेसन पनि हामीले गरेका थियौँ, तर हामीले प्र्याक्टिकली गरेका थिएनौँ है। आज हामी फन्टको साइज, कलरहरू, इमेजहरू, ब्याकग्राउन्डको कलरहरू र हाइपरलिङ्क कसरी हालिन्छ भन्ने कुरा गर्छौँ। यदि हामीसँग टाइम रिमेनिङ भएमा हामी अडियो र भिडियो पनि राख्न सिकाउनेछौँ है। यदि हाम्रो आज भएन भनेदेखि कमेन्ट गर्नु होला है, तपाईँलाई चाहिएमा हामी अडियो र भिडियोको पनि बनाउनेछौँ। ल यति भन्दै मैले सुरु गरेँ। पहिले त हामी आफ्नो पुरानो फोल्डरमा जाऊँ है। म चाहिँ टेक्स्ट फर्मेटिङवालै युज गर्छु है, जुन हामीले प्रिभियस भिडियोमा गरेका थियौँ। किन भन्दाखेरि एउटा जेनरल स्ट्रक्चर वा एउटा प्रोटोटाइप माथिको एउटा खोल्सा हुन्छ नि, खोल्सो भन्नाले बनावट बनाउँदा बनाउँदै लगभग हाम्रो 5 मिनट वेस्ट हुनसक्छ। सो मैले चाहिँ पुरानै युज गरेँ जुन तपाईँहरूले हेर्नु भएको छ। ल टेक्स्ट फर्मेटिङलाई मैले राइट क्लिक, अब यहाँ ओपन विथ आउँछ र हामीलाई थाहा छ हामीले यसबाट इनपुट र आउटपुट पनि हेर्न सक्छौँ। इनपुट दिनको लागि हामी नोटप्याड युज गर्छौँ र आउटपुट हेर्न परेमा हामी गुगल क्रोम। सो सुरुमा हामी चाहिँ इनपुट दिउँ, त्यसपछि आउटपुट। किन भन्दाखेरि कम्प्युटरले हामीलाई के सिकाउँछ, पहिले हामीलाई यसलाई इनपुट दिनुपर्छ, प्रोसेसिङ गरेर त्यसपछि मात्र आउटपुट हेर्न सक्छौँ है। सो मैले नोटप्याड चुज गरेँ। ल अब यसको हामी एकचोटि आउटपुट हेरौँ न कस्तो आएछ। हामी यसमा धेरै मोडिफिकेसनहरू पनि गर्नेछौँ है, सो त्यस्तो नडराउनु होला। हाम्रो चाहिँ यस्तो चाहिँ आउटपुट आउने रहेछ। यसलाई हामी थोरै मोडिफाई गर्दै जान्छौँ है, वा काम नलाग्ने कुराहरू हामी यहाँबाट चाहिँ हटाउँदै जानेछौँ। ल म चाहिँ यो फर्मुलावाला सेक्सन चाहिँ हटाइदिन्छु है, यो पार्ट भयो होइन। अब यसलाई रिलोड गर्नु होला। अब हाम्रो नेपाल भन्ने टपिक आउँछ होइन। ल म चाहिँ यो डिलिट भन्ने टर्म पनि हटाइदिन्छु, जस कारण हामीलाई चाहिँ सजिलो हुन्छ होइन, यो काटेको टेक्स्टहरू चाहिँ नदेखाओस्। अफरवाला चाहिँ हामी हटाऊँ है। ल यो अफरवाला मैले हटाएँ है। ल अब भयो होइन, स्क्रिनमा हेर्न सक्नुहुन्छ। ल अब रिलोड गरौँ हामी है। ल आयो होइन, सरी हाम्रो यहाँ इन्ट्रोडक्सन पार्ट नै हाम्रो के आएको छ त, थोरै इस्यु आएको छ। ल अब हेर्नु होला, अब सायद हाम्रो एकदम ल नेपाललाई थोरै हामी फर्मेटिङ मिलाऊँ। ल अब ठिक छ होइन। यति भएपछि अब हामी फन्टको कलर कसरी चेन्ज गर्ने होइन, फन्टलाई ठुलो सानो कसरी बनाउने, ती सबै कुराहरू आज हामी हेर्दै जानेछौँ। र यसको लागि हाम्रो सुरुमा ट्याग बुझ्नुपर्ने हुन्छ है। ल भाइ बहिनी हामी थोरै अब थ्योरिटिकल पार्ट त होइन तर प्र्याक्टिकलको थ्योरी है, त्यो पार्ट चाहिँ हामी थोरै फोकस गरौँ न। ल यहाँनिर हेर्न सक्नुहुन्छ फन्टको लागि हामीसँग चोइस छ, फन्टबाटै स्टार्ट हुन्छ र इन्ड पनि हाम्रो फन्टबाटै हुन्छ है। तर हाम्रो लास्टमा के हुन्छ त्यस्तो ब्याकवर्ड स्ल्यास सिम्बल हुन्छ है। यो सिम्बल चाहिँ हाम्रो इन्डिङमा एक्स्ट्रा हुन्छ। र हेर्नु होला यहाँनिर फन्ट स्टार्ट र फन्ट इन्ड, हामीले यहाँनिर जुन जुन कुराहरू लेख्छौँ नि त्यो सबैको लागि चाहिँ अप्लाई हुन्छ, तर हामीले त्यहाँनिर केही पनि हालेका छैनौँ। फन्टलाई अब हामीले यसलाई अझ थोरै हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। सरी फन्ट, अब हामीले फन्टको के के चेन्ज गर्न सक्छौँ, एक त हामीले कलर चेन्ज गर्न सक्छौँ, अर्को हामीले साइज चेन्ज गर्न सक्छौँ होइन। ल म चाहिँ सुरुमा फन्टको कलर चेन्ज गर्छु है। त्यसको लागि कलर इक्वल्स टु हामीले के दिनुपर्छ त, कुन कलर दिनुपर्ने हो त्यसको नेम है। यहाँनिर मलाई रेड दिन मन लाग्यो भनेदेखि म रेड कलर दिन्छु है। सरी यहाँनिर मैले ब्ल्याकमा लेख्दैछु भन्दाखेरि यो ब्ल्याक होइन है, तपाईँहरू कन्फ्युज नहुनु होला। हामीले यदि यसरी लेख्यो भनेदेखि र हाम्रो इन्ड त स्ल्यास फन्टबाटै हुन्छ। अब मैले यति गरेमा के हुन्छ त, मेरो फन्टको कलर चाहिँ रेड देखिन्छ है। हामी पहिले यति गरौँ र बिस्तारै हामी चेन्ज गर्दै जानेछौँ है। ल हेर्नु होला।
मैले के गरेँ त नेपालको कलर चेन्ज गर्छु। यो बिग भन्ने पनि मलाई हटाइदिएँ है। ल बिग भन्ने म हटाइदिन्छु, तपाईँ राख्न सक्नुहुन्छ बोल्ड इटालिक। ल मैले यसको के गर्छु त फन्ट ओपन गरेँ, अब फन्ट स्टार्ट गर भनेर भने होइन। अब फन्ट हामी क्लोज गर्छौँ, त्यसको लागि स्ल्यास, सरी स्ल्यास थोरै साइज मैले बढाएँ है, यहाँ हेर्नु होला। ल फन्ट भयो स्टार्ट, हाम्रो यो क्लोज, तर फन्ट मात्र भयो, केही पनि हामीले एक्स्ट्रा यहाँनिर गरेनौँ के। ठ्याक्कै हाम्रो वानले मल्टिप्लाई गर्नु जस्तै हो के, यति लेख्नु भनेको। जस्तो हामीले कुनै नम्बरलाई वानले मल्टिप्लाई गरेमा जस्ताको त्यस्तै हुन्छ, केही पनि चेन्ज आउँदैन। त्यस्तै हाम्रो यो फन्ट, मैले यहाँनिर फन्ट र फन्ट स्टार्ट र क्लोज गरेँ भनेदेखि जस्ताको त्यस्तै देखिन्छ, केही पनि चेन्ज हुँदैन, हेर्न सक्नुहुन्छ है। ल यो अघि बिग थियो हटाएको, त्यही भएर थोरै सानो देखिएको छ, केही पनि चेन्ज हुनेवाला छैन। अब हामी यसको कलर चेन्ज गरौँ है, COLOR colour equals to, यो डबल कोट चाहिँ लेख्न नबिर्सिनु होला है। यो डबल कोट, यो डबल कोटभित्र चाहिँ हामीले रेड लेख्नुपर्ने हुन्छ यदि हामीलाई रेड कलर चाहिएको छ भनेदेखि। यहाँ रेड लेखेमा हाम्रो रेड कलर हुन्छ, ब्लू लेखेमा ब्लू कलर, व्हाइट लेखेमा व्हाइट कलर, व्हाइट लेख्यो भने त गायबै हुन्छ, किन भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड पनि व्हाइट नै छ है। ए अब हाम्रो नेपाल के भयो त रेड भयो है, बुझ्नुभयो। तपाईँलाई ब्लू चाहिएको छ भनेदेखि यसलाई ब्लू लेख्न सक्नुहुन्छ, निलो हरियो होइन। ए ब्लू यसरी लेख्नु होला है। तर त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँनिर डबल कोट यसरी चाहिँ दिनुपर्ने हुन्छ है, नत्र हाम्रो मिस्टेक आउनेछ। ल अब हेर्नु होला यो नेपाल हाम्रो रातोबाट निलो भइदिन्छ है। ए भयो निलो। अरूलाई पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ, जस्तै मैले कपी गरेँ। ल मलाई के गर्न मन लाग्छ भन्दाखेरि यो नेपाल I'm studying in पुल्चोकलाई ब्लू गर्न मन लाग्छ। मैले यहाँनिर फन्ट कलर ब्लू लेखिदिएँ र यसलाई क्लोज गर्नुपर्छ है। क्लोज गर्नु भएन भनेदेखि के हुन्छ भन्नु त मलाई, क्लोज गर्नु भएन भनेदेखि त्योभन्दा तल सबै हाम्रो निलो नै देखिन्छ है। म तपाईँहरूलाई देखाउने छु, पहिले यसलाई म कट गरेर हेर्नु है अब के हुन्छ। हेर्नु त त्योभन्दा तल सबै ब्लू देखायो के, किन भन्दाखेरि यसले स्टार्टिङ मात्र यति हो भनेर भन्यो, तर इन्ड नै देखाएनौँ कि हामी, हो इन्ड त दिनु पऱ्यो नि। सो मैले यहाँनिर पुल्चोकमा इन्ड होस् भनेर भने, अब पुल्चोकसम्म मात्र हाम्रो ब्लू देखिन्छ है। ल मैले यसलाई अब रिलोड गर्छु, यहाँ हेर्नु होला यहाँ पुल्चोकसम्म मात्र ब्लू देखिन्छ, यहाँभन्दा अरू ब्लू देखिँदैन। ए I'm studying in Pulchowk यसरी चाहिँ ब्लू देखाउँछ। अब कतिको मनमा क्वेसन होला, दाइ यसरी त हामीले 12वटा कलर मात्र दिन सक्छौँ, त्योभन्दा बढी दिनु परेमा के गर्ने? हो नाइस क्वेसन हो। त्यसको लागि हामीले चाहिँ हेक्साडेसिमल कोड युज गर्नुपर्छ, जुन हामीले नम्बर सिस्टम पढ्ने बेला भनेको थिएँ मैले, सायद बिर्स्यो होला, बिर्स्या छ भनेदेखि एकचोटि नम्बर सिस्टम पढ्नु होला कि हामीले हेक्साडेसिमल कलरहरू दिनको लागि युज गर्छौँ। सो यो ब्लूलाई मैले ह्यास 000000 FF, म यसको चाहिँ फर्मेट भन्छु है, थोरै बेर, थोरै बेर थ्योरी बुझ्नु होला है। अहिले हामी कलरमा मात्र छौँ है। ह्यास 1000000, यो हाम्रो मिनिमम भयो। म्याक्सिमम भनेको FF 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 FF, र यो दुईटा पार्टले चाहिँ हाम्रो रेड कलर, यो दुईटा पार्टले हाम्रो ग्रिन कलर, र यो बाँकी लास्टको दुईटा पार्टले चाहिँ हाम्रो ब्लू कलरको लागि युज हुन्छ है। जसरी हामीले यो दुईटा पार्टको भ्यालु बढाउँदै जान्छौँ, 0बाट 1 2 3 4 5 6 7 8, त्यसरी हाम्रो रेड कलरको भ्यालुहरू बढ्दै जान्छ। त्यस्तै हामीले यहाँनिर 0 छ, 0देखि हामीले बढाउँदै गयो भनेदेखि 1 2 3 4 5 6 7 8 9 ABCDEF हाम्रो ग्रिनको भ्यालु बढ्दै जान्छ और ग्रिन कलर धेरै देखिन्छ। र लास्टको हामीले युज गरेमा ब्लू कलर हाम्रो देखिन्छ है। यहाँ हेर्नु होला दुइटै मेरो 0 0 छ, भन्नुको मिनिङ न त रेड छ न त हाम्रो ग्रिन छ, कुन कलर त ब्लू कलर, ब्लू कलर त पहिलेदेखि छ। यो गरेमा चाहिँ हाम्रो ब्ल्याक आउँछ है, सबै 0 भनेको। मैले अब दुईवटा एफ लेखेमा यहाँ हाम्रो के हुन जान्छ त रेड ग्रिन ब्लू, जसलाई हामी RGB, red green blue वा RGB भनेर भन्छौँ होइन, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो ग्रिनमा आउँछ है।
यहाँ हेर्नु नेपाल हाम्रो ग्रिनमा आयो है। अब यसलाई घटाउनु भयो भनेदेखि ग्रिनको भ्यालु घट्दै जान्छ। जस्तो मैले यसलाई 9 लेखिदिएँ है। हेर्नु है कस्तो हाम्रो लाइटेड ग्रिन थियो, अब हाम्रो ग्रिनको कलर थोरै डार्क भइदिन्छ है। हेर्नु न डार्क भइदियो, जति भ्यालु कम हुँदै जान्छ ग्रिनबाट फेरि कालो भइदिन्छ। हेर्नु है, म यहाँनिर यसलाई 1 राख्छु, लगभग ब्ल्याक टाइपकै देखिन्छ है। हेर्न सक्नुहुन्छ, ए पुरै ब्ल्याक नै देखियो होइन, खासै त्यस्तो ग्रिन छ भनेर थाहै लाउन सकिँदैन, अलिअलि थोरै ग्रिन जस्तो देखिन्छ होइन। तर डिस्प्ले पनि राम्रो हुनु पर्यो, मिनिमम 5 to 6 भयो भनेदेखि मात्र राम्रो ग्रिन चाहिँ अलि राम्रो देखिन्छ है। ल ए थोरै थोरै ग्रिन आयो है झलक। ल यसरी चाहिँ हामीले कलरहरू चुज गर्न सक्छौँ। यो भ्यालुहरू पनि तपाईँले खेलाउन सक्नुहुन्छ। अब यसमा के हुन्छ हाम्रो रेड र ग्रिनको कम्बिनेसन हेर्नु होला, रेड र ग्रिनको कम्बिनेसन हाम्रो ओरेन्ज टाइपको भयो होइन। ल यसरी चाहिँ हामीले कलर दिन सक्छौँ, फन्ट कलर। अब नेक्स्ट हामीसँग चोइस छ फन्टको साइज। सुरुको त साइज ठुलो गर्नु पऱ्यो नि त, साइज इक्वल्स टु, यहाँ एउटा कुरा याद गर्नु होला, जहाँ हामीले इक्वल्स टु लेख्छौँ नि, जहाँ हामीले इक्वल्स टु राख्छौँ त्यहाँ चाहिँ हाम्रो के हुनुपर्छ, डबल कोट हुनैपर्छ है। साइज मैले ल 8 राखिदिएँ होइन, 8 त राखिदिएँ, तर ठुलो छ कि सानो छ त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, चेक गर्नुपर्ने हुन्छ है। ए धेरै नै ठुलो हुने रहेछ होइन, 7 भने सरी 8 भनेको थोरै अझ घटाउँदै जाऊँ। ल हेर्नु होला है, ए सरी मेरो 7 6। र एउटा कुरा मैले भन्नै बिर्सेछु, ल हेर्नु होला के भयो त, हाम्रो सानो हुँदै गयो। योभन्दा नि सानो चाहिएको छ भनेदेखि 5 टाइप गर्न सक्नुहुन्छ। ल यसरी चाहिँ आफ्नो चाहिएको साइज अनुसार चाहिँ लेटरलाई ठुलो र सानो बनाउन सक्नुहुन्छ है। ल भयो होइन, यो चाहिँ मैले जुम गर्दैछु, त्यो नआत्तिनु होला। ल यसरी चाहिँ हेरेर मिलाउन सक्नुहुन्छ कि मलाई यो साइजको फन्ट, यो कलरको फन्ट चाहिएको छ। साइजको लागि साइज इक्वल्स टु, कलरको लागि कलर इक्वल्स टु। सजिलो छ, खासै गाह्रो त छैन। यति भएपछि तपाईँहरूलाई धेरै आइडिया भयो होला होइन। र नेक्स्ट आउँछ हाम्रो फेस। तपाईँलाई फन्ट चाहिएको छ भनेदेखि जस्तै फेसमा चाहिँ तपाईँले यो फन्टको नेम चुज गर्न सक्नुहुन्छ। जस्तै टाइम्स न्यू इन रोमन भन्ने हुन्छ होइन, टाइम्स न्यू रोमन, हाम्रो क्यालिबेरी, जस्तै मैले क्यालिबेरी हान्दै होइन, क्यालिबेरी यसरी। ल मैले क्यालिबेरी फन्ट राखेँ होइन, स्पेलिङ थोरै मिस्टेक भयो जस्तो लाग्दैछ मलाई पनि। यसले के गर्यो त हाम्रो क्यालिबेरी फन्ट अब यसले युज गर्यो क्या। यसरी चाहिँ हामीले फन्टको नेम पनि चुज गर्न सक्छौँ। जस्तै हामीले एमएस वर्डमा चुज गरेका थियौँ नि, हो त्यसरी चाहिँ हामीले चुज गर्न सक्छौँ है। यो लेख्न सक्नुहुन्छ कलर, साइज र फेस। त्यसपछि हाम्रो नेक्स्टमा के आउँछ, हामीले के पढ्ने डिस्कस गरेका थियौँ त्यो थोरै हेर्नु पऱ्यो है, किन भन्दाखेरि टपिकभन्दा बाहिर जान पाएन होइन। ल नेक्स्ट छ हाम्रो इमेज कसरी इन्सर्ट गर्ने है। र त त्योभन्दा अगाडि हामी थोरै पहिले चाहिँ ब्याकग्राउन्डको कलर कसरी चेन्ज गर्ने त्यो चाहिँ थोरै सिकौँ है भाइ बहिनी हो। हेर्नु होला सबैको ब्राउजरमा बाई डिफल्ट सेतो कलर होला है। कस्तो कलर होला त, बाई डिफल्ट सेतो कलर होला। अब हामीलाई चाहिँ यो पछाडिको ब्याकग्राउन्ड कलर चेन्ज गर्न मन लाग्यो, पहिले त्यो कलर चेन्ज गरौँ है। त्यसको लागि हाम्रो यहाँनिर बडीमा है, बडीमा किन त टोटलको चेन्ज गर्नु छ, टोटलको लागि चेन्ज गर्नको लागि बडी हो। अरूमा गरेमा त हाम्रो एउटा पार्ट मात्र हुन्छ। जस्तै यहाँ हेर्नु न, फन्टमा गरिरहेको छु भनेदेखि यसले सानो यो फन्टको मात्र कलर चेन्ज गरिरहेको छ। यो टोटल होल पेजको गर्नको लागि हामीलाई बडी चाहिन्छ। सो बडीको नि हामी बिजी कलर, बिजी कलर भनेको ब्याकग्राउन्ड कलर हो है। थोरै बेर म सिन्ट्याक्स पनि लेखिदिन्छु थ्योरी, यता हेर्नु होला। बडी हाम्रो यो स्टार्ट भयो, यो हाम्रो इन्ड भयो। योभन्दा अगाडि हामीले यति त बुझाएको थियौँ होइन, र यहाँनिर हाम्रो ब्याकवर्ड स्ल्यास। अब हामी यसलाई चाहिँ अझ मोडिफाई गरौँ वा यसको हामी एट्रिब्युटमा जाऊँ न हो। सो हामी बडी मात्र होइन, सरी बडीको के गर्छौँ त हामी बिजी कलर, बिजी कलर इक्वल्स टु, अब हामीसँग यहाँ चोइस हुन्छ रेड हाल्ने कि ब्लू हाल्ने कि ग्रिन हाल्ने होइन। और हामीसँग अर्को के को चोइस छ त, यहाँ रेड भयो। और हामीसँग यहाँनिर hexa code, hash hex code. और यहाँनिर हामीले कि त कलरको नेम हाल्न सक्छौँ कि त हेक्जा कोड है, जुन मैले भर्खर भनिसकेको छु है भाइ एन्ड बहिनी हो। ल बिजी कलर इक्वल्स टु मैले यसलाई रेड राखिदिएँ है, अरू ब्लू राखिदिउँ न, ब्लू राखेन मैले। अब हेर्नु होला पछाडिको कलर पुरै हाम्रो ब्लू भइदिन्छ, यी सबै हाम्रो ब्लू भयो। अब हामीले यहाँनिर ग्रिन राखेमा के हुन्छ, ग्रिन हुन्छ ब्याकग्राउन्ड पुरै। ल सेभ गरेर चाहिँ हेर्नु होला है र रिफ्रेस, ग्रिन भयो। यो त हाम्रो कलर भयो होइन। यसरी रेड ग्रिन ब्लू चुज गर्दाखेरि चाहिँ हाम्रो त्यति धेरै कलरको चोइस हुँदैन क्या, किन भन्दाखेरि सबैको नाम याद गर्नु पर्यो, जुन मान्छेको लागि एकदम गाह्रो छ। सो हामी ह्याच कोड हेर्छौँ क्या। ह्याच कोडमा 000059 आफ्नै हिसाबले राख्नु होला, पछि पछि हामीले यसलाई चाहिँ थप घट गर्न सक्छौँ क्या। हेर्नु त, ओहो धेरै गाढा भयो है। थोरै यो कलर पनि मिक्स गरिदिउँ न त, 9 7 9। हेर्नु होला है, हामीले ग्रिन र ब्लू कलर चाहिँ मिक्स गर्दैछौँ है। हेर्नु होला, ए राम्रो कलर आयो होइन। एउटा मात्र कलर युज गर्दाखेरि गाढा आइरहेको थियो। थोरै अझ लाइट चाहिएको छ भनेदेखि दुवैको भ्यालु चाहिँ बढाउन सक्नुहुन्छ है। जति हामी माथि जान्छौँ नि त्यति हाम्रो ब्राइट हुँदै आउँछ, जति तल आउँछौँ त्यति हाम्रो ब्राइट घट्दै गएर कालो भइदिन्छ है। ल मैले ए बी राखेँ। अब ग्रिनको कलर अलि धेरै नै आउनेछ है, तर लाइटमा आउनेछ, यी हेर्नु होला। र नेक्स्ट मैले ब्लूतिर पनि बढाएँ भनेदेखि, सरी यहाँ हाम्रो ब्याकग्राउन्डको कलर चेन्ज गर्नु होला है। ए म ब्याकग्राउन्डको कलर चेन्ज गर्दैछु, एबी ए एफ। अब ब्लूतिरको कलर चाहिँ अलिक बढी आउनेछ, हेर्नु होला है। मैले ब्लूतिरको धेरै बढाएको छु। ए यसरी आयो होइन। यसरी हामीले चाहिँ आफ्नो कलरहरू चुज गर्न सक्छौँ है। हेक्सा कोड युज गरेर हामीलाई जुन एकदम राम्रो हुनेछ, किन भन्दाखेरि नर्मली हामीसँग 12वटा मात्र चोइस हुन्छ, जुन एकदम पुरै गाढा गाढा के त्यो लेटर नै नदेखिने टाइपको हुनसक्छ। ल भयो होइन। अब नेक्स्ट हामी हेरौँ आजको पार्टमा हामीले के के डिस्कस गर्ने भनेर सोचेका छौँ। र नेक्स्ट रहेको छ भाइ एन्ड बहिनी हाम्रो इमेज है। आज हामी इमेज पनि कसरी इन्सर्ट गर्ने त्यो कुरा पनि हेर्नेछौँ है। र इमेजको लागि अब हामीसँग ट्याग छ आइएमजी भन्ने है। जस्तै म चाहिँ सबभन्दा तल के गर्छु त, सबैभन्दा तल मलाई के गर्नु मन लाग्यो भन त भाइ एन्ड बहिनी हो। मैले ब्याकग्राउन्ड कलर थोरै चेन्ज गरेँ। सबैभन्दा तल चाहिँ हामी इमेज हालौँ भनेर मलाई मन लाग्यो। त्यसको लागि हामीसँग आइडिया रहेको छ आइएमजी भन्ने ट्याग हुन्छ है। जस्तो हाम्रो बोल्डको लागि बी, फन्टको लागि फन्ट होइन, ब्याकग्राउन्डको लागि बिजी कलर भनेर थियो। त्यस्तै हाम्रो इमेजको लागि हामीसँग आइएमजी भन्ने हुन्छ है। याद गर्नु होला के हुन्छ, आइएमजी, एङ्गल ब्राकेट हुनु पर्यो, सरी आइएमजी र आइएमजी। हेर्नु होला है। अब यो इमेज ओपन इमेज क्लोज, हेर्नु न मैले यहाँनिर लेखेँ है, इमेज ओपन इमेज क्लोज। यो के भयो त्यसले केही पनि फरक पार्दैन क्या। मैले भने नि वानले मल्टिप्लाई गर्नु जस्तै हो क्या होइन। कुनै पनि एन्सरलाई वानले मल्टिप्लाई गर्नु और जिरोले एडिसन गर्नु केही पनि चेन्जेस दिँदैन हो। ठ्याक्कै यो खाली बक्सा जस्तो भयो क्या होइन। बक्सा त छ तर खाली छ क्या, केही पनि छैन त्यसमा। सो हाम्रो केही पनि डिस्प्ले हुँदैन। यो ब्याकग्राउन्डको कलर चाहिँ थोरै चेन्ज भएर आउँछ, मैले अघि चेन्ज गरेको थिएँ, हेर्न सक्नुहुन्छ। ए आयो होइन। ल यही ब्याकग्राउन्ड होस् है। मैले कलर थोरै चेन्ज गरेको छु। यो कलर मन परेमा भन्नु होला, म देखाउँछु कलर कोड। कलर कोड चाहिँ हाम्रो #0FBAF भन्ने छ है कलर कोड। ल अब हामी चाहिँ इमेज हाल्नलाई सिकौँ है, जुन एकदम सजिलो छ। हेर्नु होला इमेजको लागि हामीसँग ट्याग के छ, आइएमजी आइएमजी स्टार्ट आइएमजी क्लोज। सर्टकटलाई इमेजलाई आइएमजी भनिन्छ। अब हामीले यति मात्र युज गऱ्यो भनेदेखि त वानले मल्टिप्लाई गरे जस्तै भयो, केही पनि इफेक्ट दिने भएन। सो अब हामीले यसलाई थोरै बढाउँदै जानुपर्छ। त्यो हाम्रो के हो भन्दाखेरि भाइ एन्ड बहिनी हो, सुरुमा आइएमजी। अब इमेज त भन्यौँ, फोटो चाहिँ छ मसँग। म एउटा साथीलाई भने, साथी मसँग फोटो छ हेर्छस् भने। अब साथीले के भन्छ भन्दाखेरि हामीले के भन्छौँ त, मसँग फोटो छ यो फोल्डरमा छ भनेर थाहा त पाउनु पर्यो नि, कि कसरी हेर्नुहुन्छ फोटो। पहिले त त्यो फोल्डरमा जाने लोकेसन थाहा हुनु पर्यो हो, जसको मिनिङ हामीलाई सोर्स थाहा हुनु पर्यो। एसआरसी, सोर्सलाई सर्टकटमा एसआरसी भनिन्छ। यहाँनिर चाहिँ हामीले लोकेसन हाल्नुपर्छ है, हामीले यहाँनिर लोकेसन हाल्नु पर्यो। के को लोकेसन भन्नु त, हाम्रो फोटोको। फोटो हाल्नलाई त फोटोको लोकेसन चाहियो, चाहियो कि चाहिएन? चाहियो नि। मैले चाहिँ के भने भन्दाखेरि एचटिएमएललाई मसँग फोटो छ, फोटो देखा भने, फोटो देखाउन त भने, अब कुन फोटो देखाउने, न त नाम थाहा छ न त लोकेसन थाहा छ हैन। हो, हामीलाई चाहिँ लोकेसन, जसलाई हामीले टेक्निकल भाषामा पाथ भन्छौँ, पाथ चाहिने भयो हैन। जस्तै कुनै एउटा, त्यसको लागि कुनै एउटा हामी फोल्डरमा जाऊँ। मसँग चाहिँ पिक्चर्स भन्ने फोल्डरमा चाहिँ छ है। यसमध्ये म कुनै एउटा फोटो सिलेक्ट गर्छु। जस्तो मलाई कुन मन लाग्यो त यो फोटो, मलाई चाहिँ यो फोटो के अरे के गर्न मन लाग्यो भन्दाखेरि भाइ एन्ड बहिनी हो, यसलाई चाहिँ मलाई डिस्प्ले गर्न मन लाग्यो क्या हो। यसको लागि हामीले कतिले यसरी कपी गर्छन् है, हेर्नु होला यहाँ यसरी कपी गर्छन्, म सिकाउँदैछु कहाँनिर मिस्टेक हुन्छ। कतिले यसलाई यसरी कपी गर्छन् र नोटप्याडमा आएर के गर्छन् त इमेजमा यसरी पेस्ट गर्छन्। सोर्स इक्वल्स टु ए पेस्टै हुँदैन। किन हुँदैन त? हाम्रो त हामीलाई थाहा छ नि, टेक्स्ट प्याड भनेको वा हाम्रो नोटप्याड भनेको यसले त टेक्स्ट मात्र लिन्छ, फोटो त लिँदैन हो। भनेपछि अब हामीले अर्को आइडिया अपनाउनु पर्ने हुन्छ। हेर है, हामीले त्यहाँ गल्ती गरेका छौँ, त्यो थाहा हुनु पर्यो। त्यसको लागि हामी राइट क्लिक र त्यसपछि हामी प्रोपर्टिजमा आउँछौँ। के गर्छौँ? राइट क्लिक र प्रोपर्टिजमा। त्यसपछि यहाँनिर हेर्नु होला, सुरुमै हाम्रो जेनरल भन्ने ट्याबमा एउटा हामीसँग अप्सन हुन्छ है। हामीसँग के हुन्छ त, जेनरलमा ट्याब भन्ने हामीसँग एउटा अप्सन छ। यहाँनिर जेनरलभित्र है, सेक्युरिटी डिटेलभित्र होइन, जेनरलभित्र यहाँनिर एउटा लोकेसन भन्ने हेर्नुभयो होइन, कतिले हेर्नुभयो कतिले हेर्नुभयो नि, लोकेसन भन्ने दिएको छ नि हो। यो लोकेसनलाई चाहिँ चुज गर्नु होला है। लोकेसनलाई राइट क्लिक र कपी, के गर्नु त, राइट क्लिक र कपी भयो होइन। ल अब यसलाई पेस्ट गर्नु होला है। अब यसलाई मैले डबल कोट हेर्नु होला, यो डबल कोट चाहिन्छ, यो डबल कोट, यो दुईटा यसरी डबल कोट हो, नत्र भए हाम्रो इरर आउँछ। मैले अब हेर कतिले के गर्छन् त, यति मात्र लोकेसन सिधै कपी पेस्ट गरेर हालिदिन्छन्। अझै पनि हामी रङ छौँ है, म तिमीहरूलाई आउटपुट नै देखाउनु छु। अझसम्म पनि हाम्रो पिक्चर देखिँदैन, त्यो किन देखिँदैन म थोरै बेर पछि भन्छु, तिमीहरूले विश्वास लागेन होला, म आउटपुट नै देखाउने छु। म हेर है, रिलोड गर्छु, हेर है, काहीँ पनि हाम्रो पिक्चर देखायो त देखाएन नि, पिक्चरै देखाएन। किन देखाएन त, हाम्रो अझ मिस्टेक छ। कतिले भन्छन् दाइ तपाईँले यहाँनिर ट्यागमा मिस्टेक गर्नुभयो। ल मैले यहाँनिर ब्याकवर्ड स्ल्यास हानिदिएँ है, हेर है चारैतिर हेर्दै जाऊँ। अब हेर है, अझ पनि हाम्रो एउटा इमेजको सानो एउटा आइकन देखाउँछ, तै पनि फोटो देखाउँदैन। ए अझ हाम्रो देखायो त देखाएन नि, हेर त। ए यहाँ तल हेर्न सक्छौ, यस्तो एउटा हाम्रो आइकन देखाइरहेछ यहाँनिर, हेर त साइडमा यस्तो एउटा आइकन देखाउँछ यहाँ, हेर है फोटोको तल एउटा यस्तो आइकन देखाउँछ, तर फोटो त आएन। तिमीहरूले भन्छौ दाइ मैले लोकेसन पनि ठिक नै कपी गरेँ, स्टार्ट ट्याग र इन्ड ट्याग पनि सेम नै छ, तर इरर कहाँ भयो त्यो कुरा म भन्छु है। राम्ररी हेर है, यो कसैले पनि सिकाउँदैन। ल जुन हामीले यो लोकेसन कपी गऱ्यौँ नि, यो हाम्रो फोल्डरको मात्र भयो के, यो फोल्डरभित्रको कुन चाहिँ चित्र हो भन्ने थाहा भएन नि त।
भन्नुको मिनिङ कस्तो भयो भन्दाखेरि अहिले म युजर नवीन भट्टराई पिक्चर छ हैन। ल थोरै बेर फोकस गर है। यो हाम्रो एउटा फोल्डर छ युजर भनेर, युजरभित्र नवीन भट्टराई भयो हैन। यो भित्र हाम्रो पिक्चर, हामीले यो लोकेसन कपी गऱ्यौँ के। अब फरक हामीले गल्ती कहाँ गऱ्यौँ त्यो कुरो बुझ्नु होला है। यो चाहिँ हाम्रो युजर भन्ने एउटा फोल्डर टाइप गऱ्यौँ, वा हाम्रो लागि यो नेपाल भन्ने देश भयो है। इमेजिन गरौँ न पाथ चाहिँ हो भनेर। त्यसपछि हाम्रो के भयो त, हाम्रो काठमाडौँ जस्तो भयो होइन। अब काठमाडौँभित्र हाम्रो के हुनसक्छ त, यो हाम्रो कन्ट्री भयो अर देश भयो होइन। त्यसपछि हाम्रो यो जिल्ला भयो अर डिस्ट्रिक्ट, काठमाडौँ जिल्ला। त्यसपछि चाहिँ हाम्रो यो कोटेश्वर, कोटेश्वर भनेको ठाउँ भयो क्या। हेर न, मलाई के थाहा भयो त, म नेपाल देशको काठमाडौँको कोटेश्वरमा छु। यहाँ ओआर पनि छ है, भाइ बहिनीले फेरि स्पेलिङ मिस्टेक भयो दाइ भनेर कमेन्ट हान्न बेर छैन है। ल भनेको मिनिङ म युजरभित्र आएँ, युजरभित्रबाट नवीनमा, नवीनबाट पिक्चरमा हो। भनेको मिनिङ नेपाल काठमाडौँको कोटेश्वरभित्र। अब कोटेश्वरको कुन घरमा जाने त, घर त थाहा हुनु पऱ्यो नि। तिमी आफ्नो साथीको घर जाँदैछौ, ल नेपाल देश काठमाडौँ जिल्ला कोटेश्वर भन्ने गाउँ और सहर थाहा भयो, तर कुन चाहिँ घर कसरी थाहा पाउने त? घरको पनि त नाम और नम्बर चाहियो नि हो। किन भन्दाखेरि कोटेश्वरमा एउटा मात्र घर त छैन नि, धेरै घर हुन्छ कोटेश्वरमा। त्यस्तै हाम्रो यो युजरको नवीन भट्टराईको पिक्चरमा एउटा मात्र हाम्रो छैन नि त पिक्चर हो, एउटा मात्र पिक्चर छैन, हामीसँग धेरै पिक्चर छ। अब यो नै पिक्चर हो भनेर चिनाउनको लागि हामीलाई यसको नाम चाहिन्छ क्या। हाम्रो यही साथीको घर हो भनेर थाहा पाउनको लागि हामीलाई साथीको घरको नम्बर वा उसको घरको नाम थाहा हुनुपर्छ। ल जुन तरिका सजिलो लाग्छ त्यही तरिका बुझ्नु होला। म त के भन्छु भन्दाखेरि यो प्र्याक्टिकल्ली नै बुझ्नु होला। युजरको नवीन भट्टराईको पिक्चरभित्र हामी आछौँ, यो फोल्डरभित्र आछौँ के, तर यो फोल्डरभित्रको कुन चाहिँ फोटो भनेर हामीले नामै दिएको छैनौँ, उसले कसरी थाहा पाउँछ त? धेरै पिक्चर छ नि त। ल मान्छे जस्तो चलाक त छैन भनेपछि हाम्रो मिस्टेक कहाँ भएको छ त? हामीले अब यहाँ हेर्नु, हामीले लोकेसन कपी गऱ्यौँ, लोकेसनसम्म ठिक छ। यी नेक्स्ट हामीले अरू के कपी गर्नुपर्ने रहेछ त, यो नाम हेर्नु होला है। यो नाम यसरी कपी, नाम कपी गर्ने, नाम लगेर पेस्ट गर्ने है नाम यहाँनिर। र पेस्ट गर्ने बेला के मिस्टेक गर्छन्, डाइरेक्ट पेस्ट गर्छन्, तर एउटा यसरी सिम्बल दिनु होला है, ब्याकवर्ड स्ल्यास, यसरी ब्याकवर्ड स्ल्यास सिम्बल दिनु होला है। होइन भनेदेखि यसले पिक्चर भन्ने फोल्डर नै, पिक्चर जीवन भट्टराई डट लोगो भनेको एउटा फोल्डर नै हो भनेर बुझ्छ है। यो सिम्बलले चाहिँ सेपरेट गर्ने काम गर्छ वा छुट्याउने काम गर्छ कि पिक्चर भन्ने फोल्डरभित्र हो। ल अब हामी रिलोड गरौँ, अब त्यो फोटो चाहिँ देख्नु पर्ने हो है। पख त हाम्रो कहाँ मिस्टेक भयो, image C user Nabin Bhattarai picture Jeevan Bhattarai logo 01.png image भयो होइन। थोरै बेर पख्नु होला है, पख्नु होला त यो पिएनजी भएर लिएन कि जस्तो छ एकचोटि है। हामी एकचोटि जेपिजी टाइपको इमेज पनि चेक गरौँ न होइन। ल थोरै बेर पख्नु होला है, हामी रियल टाइम नै प्रब्लम ट्रबल सुट गर्नेछौँ, त्यस्तो नआत्तिनु होला। ल मैले यसलाई राइट क्लिक कपी गरेँ है, यसरी राइट क्लिक कपी होइन, प्रोपर्टिजमा आएँ, लोकेसन त हाम्रो सेम नै छ, हामी एउटै फोल्डरको फरक पिक्चर कपी गर्दैछौँ है। मैले यसलाई कपी गरेँ, हेर्नु होला कपी। अब म के गर्छु त, त्यहाँ गएर पेस्ट गर्छु है। ल यसलाई चाहिँ म के गर्छु, पेस्ट गर्छु है। अब हेरौँ त किन हाम्रो देखाइरहेको छैन। ए आयो होइन। ल पिएनजी भएर अलिक हामीलाई धोका दिएको जस्तो लाग्यो होइन, त्यसको बारेमा पनि हामी पछि छलफल गर्नेछौँ। तर सुरुमा चाहिँ हामी इमेज सरी पिक्चरहरू इन्सर्ट गर्न सिक्यौँ होइन। ल भयो है, यति भएपछि हाम्रो पिक्चर हामीले सिलेक्ट गर्न सिक्यौँ। यसरी तपाईँहरूले अरू पनि पिक्चरहरू सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई नै कपी गरेँ, पेस्ट गर्छु, भयो होइन। अब यहाँनिर म अर्को फोल्डरको नाम राखिदिन्छु। यहाँनिर चाहिँ हामी त्यही फोल्डरभित्रको अर्को एउटा अझ पिक्चर हेरौँ न त। ल अर्को एउटा अझ पिक्चर हामी हालेर हेरौँ न। मैले यो ऱ्यामको पिक्चर तानेँ है, प्रोपर्टिजमा गएँ। अब फोल्डर सेम भएको कारणले लोकेसन चुज गर्नु परेन। यदि फरक फोल्डरमा छ भनेदेखि हामीले लोकेसन चाहिँ चुज गर्नु पर्थ्यो है। ल ऱ्यामको मैले के गरेँ, कपी गरेँ र नेक्स्ट म के गर्छु, यसलाई पेस्ट गर्छु र सेभ गर्छु। अब हामी रिलोड गरेर हेरौँ है। ऱ्यामको तल आयो, त हेर न कत्रो ठुल्ठुलो आयो क्या एकदम। अब गाह्रो भयो हामीलाई के गर्नु मन लाग्यो, त्यसको साइजहरू सानो र ठुलो गर्नु मन लाग्यो क्या, यसको साइजहरू चेन्ज गर्नु मन लाग्यो हो। त्यसको लागि हामीसँग अप्सन छ है, एकदम सजिलो अप्सन छ। सजिलो अप्सन के छ भन्दाखेरि म थोरै जियुआईमा देखाउँछु, हेर्नु होला है। हामीले एउटा इमेजको सोर्स भन्ने हेरेका थियौँ, हेर्नु होला है, इमेजको सोर्स। अब नेक्स्ट हामीलाई के चाहिएको छ त, पिक्चरको साइजहरू घटाउनु छ क्या। त्यसको लागि आइएमजी सोर्स त हाम्रो हुने भइगयो। अब सोर्स भएन भनेदेखि त फोटो नै आउँदैन। यसको लागि हाम्रो एक्स्ट्रा छ विड्थ, यो भनेको चौडाइ र नेक्स्ट भनेको हाम्रो हाइट हैन। हाइट र हाम्रो चौडाइ कति राख्ने त, र लास्टको स्ल्यास आइएमजी त हाम्रो सेम नै हुन्छ। हेर न ठ्याक्कै म्याथ पढाए जस्तै हो के, हाम्रो चौडाइ कति राख्ने, कति फराकिलो होस्, र हाम्रो नेक्स्ट भनेको हाइट कति राख्ने के। खासमा लेन्थ भन्दा नि हुन्छ, तर यसो हाम्रो स्क्रिनमा हेर्दाखेरि यो हाइट जस्तै हुन्छ क्या। ल भयो होइन। अब हामी थोरै चेन्जेसहरू गरौँ न त। ल हेर्नु है, म यहाँ विड्थ चाहिँ म ठ्याक्कै 300 मात्र राख्छु है। र यो पनि हामीले डबल कोटभित्र है, सिङ्गल होइन डबल कोट, विड्थ 300, म चाहिँ स्क्वायर पिक्चर नै राखिदिउँ न त। ल हाइटको स्पेलिङ पनि ठिक लेख्नु होला है, मिस्टेक गरेमा आउँदैन नि फेरि। ल मैले सुरुको पिक्चरको चाहिँ घटाइदिएँ है। ल दुवै पिक्चरको उति नै राखिदिउँ न त। अब हामी यसलाई रिफ्रेस गरेर हेरौँ, हाम्रो पिक्चरको साइज अवश्य घटेर आउनेछ है। हेर त सानो देखियो होइन, थोरै खुम्चेको जस्तो देखियो। भनेपछि हामीले के गर्नुपर्ने रहेछ त, फर्स्ट पिक्चरको विड्थ चाहिँ थोरै बढाउनु पर्ने रहेछ है। ल मैले चाहिँ थोरै बढाइदिन्छु, 300बाट 400 राखिदिएँ, थोरै फराकिलो। अब हाम्रो ठिक देखियो होइन। अब हामीले यो फोटो चाहिँ तल देखाउन मन लाग्छ भनेदेखि के गर्ने त, त्यसको लागि हामीले पिआरई युज गर्दा नि हुन्छ। एक लाइन मात्र छ भनेदेखि बिआर युज गर्ने नि, किन हामी बढी एक्स्ट्रा हामीले सिम्बलहरू सरी एक्स्ट्रा ट्यागहरू युज गर्ने। एउटा ट्यागले भइरहेछ भनेदेखि हामी किन सुरुमा नि पिआरई र लास्टमा नि पिआरई हाल्ने, त्यो नि युज गर्न सक्नुहुन्छ, तर ब्रेक युज गरेकोमा चाहिँ हाम्रो बेटर हुन्छ है। ल अब हेर्नु होला ऱ्यामको चित्र हाम्रो तल आयो हो। यसरी हामीले चित्रहरू हाल्न सक्छौँ है, और पिक्चरहरू। आज हामीले अडियो भिडियो हाल्न भ्याउँदैनौँ है, टाइम हामीसँग थोरै छ, तर जान्न मन लागेमा चाहिँ प्लिज कमेन्ट चाहिँ गर्नु होला है, त्यस्तो ढिला नगर्नु होला। कमेन्ट गर्न चाहिँ कहिले नलजाउनु होला है। र सबै भिडियो हेर्नेलाई राम्रो हो, नहेर्नेलाई टाटा। र हाम्रो फाइनल के रहेको छ भन्दाखेरि हाइपरलिङ्क थियो सायद होइन, लास्टको टपिक हेर्नु पऱ्यो नि त। ल र हाम्रो नेक्स्ट पार्ट रहेको छ और लास्ट पार्ट हाइपरलिङ्क है भाइ बहिनी हो। र हाइपरलिङ्क हाम्रो एकदम सजिलो छ, म थोरै बेर यहाँनिर एक्सप्लेन गर्न चाहन्छु, थोरै बेर आरामले सुन्नु होला है, केही पनि गाह्रो छैन। यहाँ हाइपरलिङ्कको लागि हामी ए बाट ओपन र ए बाट क्लोज। ए भनेको हाम्रो एङ्कर हो क्या, ए भनेको हाम्रो के हो त, एङ्कर हो। र एङ्करको हाम्रो नेपालीमा मिनिङ बाँध्नु हो क्या। एङ्करको मिनिङ के हो त, बाँधेर राख्नु हो क्या। र यो ट्यागले हाम्रो के गर्छ भन्दाखेरि अर्को वेबसाइटको लिङ्क, मानव यो हाम्रो एउटा वेबसाइट अरू वेब पेज भयो, अरे हाम्रो मानव यो हाम्रो फेसबुक भयो, मानव हाम्रो आफ्नै साइट छ, मानव नेपाल अनलाइन स्कुल, हामी आफ्नै साइटमा प्राउड गर्नुपर्छ है। हाम्रो nepalonlineschool.org यो मेरो आफ्नो ओरिजिनल साइट हो है, सर्च गर्दा नि हुन्छ, हाम्रो यो नेपाल अनलाइन स्कुल भन्ने साइट नै छ। अब मलाई के गर्नु मन लाग्यो भन्दाखेरि यहाँबाट चाहिँ युट्युबमा जान मन लाग्यो क्या हो। अब म के गर्छु भन्दाखेरि मेरो वेबसाइटदेखि युट्युब जानको लागि एउटा लिङ्क यहाँ लिएर राख्छु क्या होइन। बाटो त थाहा हुनु पऱ्यो नि त, मेरो साइटदेखि चाहिँ युट्युबसँग कसरी जान सक्छु भन्ने बाटो। अब हामी के गर्छौँ त, यो बाटोलाई चाहिँ बाँधेर राख्छौँ क्या, एक ठाउँमा कनेक्ट गरेर राख्छौँ। त्यसको लागि हामी ए र ओपन ए सरी यहाँ हाम्रो एङ्कर स्टार्ट र एङ्कर क्लोज गऱ्यौँ हैन। त्यसपछि हाम्रो नेक्स्ट आउँछ भाइ एन्ड बहिनी हो। अब हामीले ए र ए गरेमा त मल्टिप्लाई बाई 1 गरे जस्तो हो, केही पनि इफेक्ट हुन्न। सो हामीले ए एचआरइएफ, एचआरइएफ भनेको हाम्रो रिफरेन्स भनेको हाइपरलिङ्क रिफरेन्स। हाइपरलिङ्क रिफरेन्स भनेको चाहिँ कुन चाहिँ साइट जानुपर्ने हो। मैले के राखिदिएँ त youtube.com, तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। र यो ओपन र हाम्रो स्ल्यास ए क्लोज। ल हेर्नु होला है, अझै पनि हामी केही टोटल होइन यो, अझ पनि हामीले यसमा थोरै कुरा अझ हाल्नुपर्छ। तर पहिला हामी यति गरौँ न, कहाँनिर गल्ती हुन्छ त्यो त थाहा हुनु पर्यो नि। ल यो फोटो भयो होइन, म चाहिँ साइटको नाम फोटोभन्दा माथि राख्छु है भाइ एन्ड बहिनी हो। मैले के गरेँ त एङ्कर ओपन एङ्कर क्लोज, के गरिदिएँ त एङ्कर ओपन एङ्कर क्लोज। अब रिलोड गरेर हेरौँ, केही पनि चेन्जेस देखिन्न क्या, खल्लो देखिन्छ है, केही पनि त चेन्जेस छैन, मल्टिप्लाई बाई 1 गरेर जस्तो हो क्या। ल नेक्स्ट आउँछ, अब मैले के गरेँ त एचआरइएफ रेफ राखेँ। अब कुनै वेबसाइटको लिङ्क, जस्तो मलाई यो साइटबाट मेरो आफ्नो साइटबाट चाहिँ युट्युबमा जानु मन छ, मेरो आफ्नै वेबसाइटमा जाऊँ न हामी, nepalonlineschool.org। यो चाहिँ हाम्रो अफिसियल साइट हो है, अझै बन्दैछ, हामी बनाउँदैछौँ, हाम्रो धेरैजनाको टिम छ, लगभग 4-5 दिनमा चाहिँ अब बन्छ होला। मैले कन्ट्रोल सी गरेँ होइन, र के गर्छु त म यहाँ ल्याएर पेस्ट गर्छु, इक्वल्स टु, हेर्नु होला यहाँनिर मैले के गरेँ त लिङ्क मेरो नेपाल अनलाइन स्कुलमा जाने मैले यहाँबाट बाटो देखाएँ क्या। अब मैले के गरेँ त यो मेरो वेबसाइटबाट चाहिँ, सरी यहाँ होइन, यहाँ मेरो वेबसाइटबाट वा मेरो यो वेब पेजबाट चाहिँ nepalonlineschool.org मा जाने मैले एउटा बाटो बनाएँ क्या, बाटो बनाइसकेँ। तर रिलोड गर्नु है तै पनि बाटो देखिन्न, हेर्नु नि सबै ठिक छ, यहाँ पनि मेरो सिन्ट्याक्स पनि ठिक छ, तै पनि किन देखाइरहेको छैन? हो बाटो मात्र बनाएर भयो त, अब बाटोमा पहिले निस्किनुको लागि ढोका चाहियो कि चाहिएन? तपाईँ घरबाट निस्किनुहुन्छ होइन, अनि तपाईँको घरदेखि बजार जाने बाटो बनाइसक्यो, तर घरबाट निस्किनुको लागि त ढोका त थाहा हुनु पऱ्यो नि त, कुन चाहिँ ढोकाबाट निस्किने हो। हो त्यो ढोका हामीले दिनुपर्छ क्या। र हामीले यसमा चाहिँ कुनै नाम राखौँ न, जस्तै मैले my website भने। My website के भयो भन्दाखेरि यदि मैले माई वेबसाइटमा थिचेँ भनेदेखि चाहिँ मेरो यो nepalonlineschool.org मा जान्छ, वा युट्युब राख्नु भएको छ भनेदेखि युट्युबमा जान्छ। चाहिँ हाम्रो लागि ढोका जस्तो भयो क्या, यो चाहिँ हाम्रो बाटो भयो, नेपाल अनलाइन स्कुलसम्म जानको लागि पाथ भयो। यो my website भनेको पहिले मेरो घरबाट निस्किने ढोका भयो क्या, वा मेरो यो वेबसाइटबाट चाहिँ निस्किनको लागि पहिले ढोका त थाहा हुनु पऱ्यो नि, त्यसपछि चाहिँ हामी बाटोमा जान्छौँ। ए यतातिर छ है my website भयो, हेर्न सक्नुहुन्छ यहाँनिर यो सानो यहाँ देखाएको छ। यो फोटोलाई चाहिँ तल गरौँ हामी है, त्यसको लागि लाइन ब्रेक BR भनेको ब्रेक है। ल अब रिलोड गरेर हेर्नु होला, ल माथि नै हाम्रो my website भनेर आयो होइन। अब हामीले माई वेबसाइटमा थिच्यो भने कहाँ जान्छ? nepalonlineschool.org। यो हाम्रो ढोका भयो। ए मैले यहाँ थिचेँ, अब हाम्रो यो साइट खुल्यो क्या, यो साइट हाम्रो ओपन भयो। ल भयो होइन। ल भाइ एन्ड बहिनी हो, नेक्स्ट आउँछ अब हाम्रो यो बुझ्यो हामीले होइन। My website भनेको यो चाहिँ ढोका भयो, यो हाम्रो बाटो भनेको लुकेर बसेको छ क्या, यो ब्याकग्राउन्डमा हाइड हुन्छ। तपाईँले यसमा डिस्प्ले हुनको लागि सेम यही नाम राख्न सक्नुहुन्छ है, कपी गर्ने र यही यो चाहिँ हाम्रो स्क्रिनमा डिस्प्ले गर्नको लागि हो। ल अब माई वेबसाइटको ठाउँमा डाइरेक्ट हाम्रो त्यही लिङ्क देखिन्छ कि। अब यो तपाईँको इच्छा हो कि तपाईँले स्क्रिनमा कुन चाहिँ कुरो डिस्प्ले गराउन चाहनुहुन्छ है। ल अब यहाँ थिचेमा हाम्रो यही वेबसाइटमा गयो होइन, सिधा आयो। ल आजलाई हामी यति नै गरौँ होला है, तर अलि हाई डोज नै हुनसक्छ। र भाइ बहिनी हो, भाइ एन्ड बहिनी भन्छु म होइन सबैलाई, केही छैन, साथीभाइ भन्दा नि हुन्छ, म नि साथी जस्तै हो। यदि तपाईँले यो पार्टमा केही पनि कन्फ्युजन भएमा हामीलाई कमेन्ट चाहिँ गर्नु होला है।
र मेन कुरो भिडियो हेर्दैकोमा चाहिँ मनैदेखि धन्यवाद छ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म बिदा माग्न चाहन्छु। र एउटा अझ कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीसँग कम्प्युटरको मात्र होइन, फिजिक्स, केमेस्ट्री, बायोलोजी, म्याथ, अरू पनि हाम्रो म्यानेजमेन्टका सब्जेक्टहरू, एकाउन्टका, इकोनोमिक्सका, यी लगभग जति पनि छन् सबै सब्जेक्टको हामी बनाउँदैछौँ। हामीले साइन्सको लागि, म्यानेजमेन्टको लागि, आर्ट्सको लागि, एजुकेसनको लागि, सबै फिल्डको लागि बनाउँदैछौँ है। त्यसको लागि चाहिँ हाम्रो च्यानल लाइक, सब्सक्राइब र साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। सो यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। भिडियो हेर्दैकोमा चाहिँ मनैदेखि धन्यवाद छ है। नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ है।